नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभाको असार महिनाको पहिलो पाक्षिक क्यालेन्डर तय, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक असार 15 अगाडि निर्णयार्थ प्रस्तुत नहुने। सरकारले असार 16 गतेदेखि हुने प्रधानमन्त्रीको स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने, विश्व ब्याङ्कबाट झण्डै 50 अर्बभन्दा बढी सहुलियतपूर्ण ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णय, निजामती विधेयकलाई रोक्नुपर्ने कुनै कारण नभएको भन्दै प्रतिनिधि सभामा पेश भएपछि छलफल गरेर पारित हुने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। यही शुक्रबार उद्घाटन गर्ने तयारी गरेको ग्वारको स्थित फ्लाइओभरको निर्माण कार्य 79% सम्पन्न, रंगरोगन गर्ने र डिभाइडर राख्ने काम जारी। फ्लाइओभर निर्माणका क्रममा सडक बत्ती, नागरिकको सुरक्षा, सीसी क्यामेरा लगायतलाई ध्यानमा दिएको नपाइएको भन्दै पूर्वाधार विकास समितिद्वारा सरकारवालासँग छलफल गर्ने, करिब 1.5 वर्ष ढिलाइ भए पनि फ्लाइओभर राम्रो बनेको पाइएको निष्कर्ष। पूर्व उद्योग मन्त्री एवं कंग्रेसका स्वर्गीय नेता ढुण्डीराज शास्त्रीको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण। मुलुकको परिवर्तनमा स्वर्गीय नेता शास्त्रीको महत्वपूर्ण योगदान रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। कंग्रेसले शास्त्रीप्रति उच्च सम्मान प्रकट गर्दै 3 दिनसम्म पार्टीको केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता नभएसम्म आन्दोलन नरोकिने सुनचाँदी व्यवसायीहरूको स्पष्ट विलासिताको रूपमा परिभाषित गरेर कर लगाउने काम भएको भन्दै बजेटमा रहेको व्यवस्था फिर्ता नभए देशभर पसल बन्द गर्ने चेतावनी। रेडियोग्राफी सेवाको संरचना सुदृढीकरण, व्यावसायिक सुरक्षा तथा दरबन्दी व्यवस्थापनको माग गर्दै स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र बुझाइयो। अन्तर्राष्ट्रिय समाचारमा इजरायलसँग कुनै सम्झौता नहुने भन्दै कडा प्रतिवाद गर्ने इरानी सर्वोच्चका नेता आयातुल्लाह अली खामेनेईको चेतावनी। इजरायलसँगको युद्ध सुरु भइसकेको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुमाथिको शासनलाई पनि दया नदेखाउने स्पष्ट। इजरायलद्वारा तेहरान स्थित हतियार सुविधाहरूमा आक्रमण गर्दा जेरुसलेम, तेल अभिव सहितका अन्य क्षेत्रमा इरानको क्षेप्यास्त्र प्रहार। र खेल समाचारमा नेपालले बिहिबार त्रिकोणात्मक T20 series अन्तर्गत नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै जारी प्रतियोगितामा नेपाल दोस्रो स्थानमा। स्कटल्यान्डसँग भएको खेलमा 2 विकेट लिएसँगै करण केसी नेपालको तर्फबाट T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेट पूरा गर्ने दोस्रो खेलाडी बने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। प्रतिनिधि सभाको असार महिनाको पहिलो पाक्षिक क्यालेन्डर तय। संघीय निजामती सेवा विधेयक असार 15 गते अघि संसदमा प्रस्तुत नहुने, निजामती विधेयक रोक्ने कुनै योजना नरहेको सरकारका प्रवक्ता गुरुङको दावी। असार 16 गतेदेखि सुरु हुने प्रधानमन्त्रीको स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन। सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव पारस्वर ढुङ्गाना कानून मन्त्रालयमा सरुवा। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता नभएसम्म आन्दोलन नरोकिने सुनचाँदी व्यवसायीको अडान कायमै। विलासिता दस्तुर लगाउने निर्णयले उपभोक्ता मारमा पर्ने राष्ट्रिय उपभोक्ता मञ्चको बुझाइ। इजरायलसँग कुनै सम्झौता नहुने भन्दै कडा प्रतिवाद गर्ने इरानी सर्वोच्चका नेता आयातुल्लाह अलीको चेतावनी। इजरायली शासनलाई दया नदेखाउने उल्लेख। नेपालले बिहिबार त्रिकोणात्मक T20 series अन्तर्गत नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने पहिलो खेलमा पराजित नेपाल नेदरल्यान्डसँग बदला लिने दाउमा। सरोकार प्राइम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठक बसेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार बसेको आयोगको पहिलो बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको मनोनयन चाँडै गरी अर्को साता दोस्रो पुनः बैठक बस्ने तय भएको बताइएको छ। गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा 15 सदस्यीय उच्च स्तरीय सुशासन आयोग गठन गरेको थियो। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसिया, सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री राजकुमार गुप्ता लगायतको सहभागिता रहेको थियो। सरकारले असार 16 गतेदेखि हुने प्रधानमन्त्रीको स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ।
बुधबार सिंहदरबारमा असार 2 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले असार 16 देखि 21 गतेसम्म प्रधानमन्त्रीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय प्रतिनिधि मण्डल स्पेन जाने उहाँले बताउनुभयो। मन्त्री परिषदले पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणका लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय गरेको छ। त्यस्तै दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने र विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थासँग रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको पनि प्रवक्ता गुरुङले बताउनुभयो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव पाराश्वर ढुङ्गानालाई कानून मन्त्रालयको सचिव पदमा सरुवा गर्ने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो।
पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। दोस्रो, अर्थ मन्त्रालयसँग जोडिएको चाहिँ अर्को चाहिँ विषय छ, निर्णय छ। दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाको लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाको लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। WTO agreement on fisheries subsidies अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। यद्यपि यो विषय चाहिँ फिसरीको विषय धेरै हामीसँग जोडिएको नभए पनि एउटा सदस्य राष्ट्रको हैसियतले डब्लुटिओको हामीले यो WTO agreement on fisheries subsidies अनुमोदन गर्ने, संसदबाट अनुमोदन गर्नुपर्ने भावनाले संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत पाटन हेटौँडा इजलासका माननीय न्यायाधीश डाक्टर श्री शान्त सेडाई सापकोटालाई तोकिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री पाराश्वर ढुङ्गानालाई कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको सचिव पदमा सरुवा गर्ने पनि निर्णय भएको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री गणेशबहादुर ठाडा मगरलाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्ति गरी पदस्थापना गर्ने निर्णय पनि भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै परराष्ट्र मन्त्रालयसँग जोडिएको अर्को छ। 2082 असार 16 गतेदेखि 21 गतेसम्म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने पनि निर्णय गरेको छ। यो चाहिँ संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित एउटा चाहिँ फोरम भएको हुनाले फोरम रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। नेपाल सरकारको नाममा दर्ता रहेको 10 रोपनी जग्गा 1500 को अस्पताल निर्माण गर्न आबोखेरणी गाउँपालिका तनहुँलाई प्रयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ।
प्रवक्ता गुरुङले निजामती विधेयकलाई रोक्नुपर्ने कुनै कारण नभएको भन्दै प्रतिनिधि सभामा पेश भएर छलफल भएपछि पारित हुने बताउनुभयो। विधेयक रोक्न सरकारलाई कर्मचारीले दबाव दिएको भन्ने हल्लामा सत्यता नरहेको उहाँले उल्लेख गर्नुभयो।
राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाको समितिले चाहिँ पास गरेर प्रतिवेदन चाहिँ बुझाउने भनेको छ होइन, प्रतिवेदन पेश गरेको छैन। प्रतिवेदन बुझेपछि छलफल हुन्छ, छलफल भएर त्यो अब छलफलबाटै अन्तिम रूपमा चाहिँ अन्तिम चरणमा छ, अब पास हुन्छ। त्यो यो कर्मचारीले दबाब दियो, कसले के दियो, यो हल्ला हल्लाको देश हो होइन, भूपी शेर्पाको भाषामा भन्यो भने यो हल्ला हल्लाको देश हो, हल्ला त भइरहन्छ, तर चाहिँ त्यो अब अन्तिम चरणमा चाहिँ पुगेको छ। त्यो तपाईँको कसैको दबाबसँग भन्दा पनि के हुन्छ भनेदेखि समितिमा गइसकेपछि समितिले आवश्यक संशोधन चाहिँ दफावार छलफल गर्छ। समितिमा जाने भन्ने कुरै दफावार छलफल चाहिँ को गुन्जाइस प्रदान गर्नको लागि समितिमा पठाउने हो। समितिमा चाहिँ दफा दफामा चाहिँ मान्यले चाहिँ संशोधन राख्नुहुन्छ, दफा दफामा छलफल हुन्छ, संशोधन प्रस्ताव पास गर्ने या अस्वीकृत गर्ने या स्वीकृत गर्ने कुरामा छलफल हुन्छ, भोटिङ हुन्छ, सारा हुन्छ। त्यहाँबाट टुङ्गेर त्यो आइसके पछाडि हामी त चाहिँ पास गर्छौँ। त्यो चाहिँ त्यहाँ अहिले चाहिँ प्रतिवेदन पेस गरिसके पछाडि अन्तिम चाहिँ छलफल नभएको हुनाले त्यो बाँकी रहेको जानकारी गराउन चाहन्छु।
प्रवक्ता गुरुङले सरकारी सञ्चार माध्यमलाई समावेशी बनाउँदै लैजाने सरकारको नीति रहेको पनि बताउनुभयो। संघीय संसद अन्तर्गतको पूर्वाधार विकास समितिले ललितपुरको ग्वारको स्थित फ्लाइओभर निर्माणका सन्दर्भमा सरकारवालासँग छलफल गर्ने भएको छ। बुधबार समितिले फ्लाइओभरको स्थलगत अनुगमन गर्दै सरकारवालासँग छलफल गर्ने निर्णय गरेको हो। यही शुक्रबार उद्घाटन गर्ने तयारी गरिएको ग्वारको स्थित फ्लाइओभरको निर्माण कार्य 79% सम्पन्न भएको छ। अहिले फ्लाइओभरमा रङरोगन गर्ने र डिभाइडर राख्ने काम भइरहेको छ। फ्लाइओभर निर्माणका क्रममा सडक बत्ती, नागरिकको सुरक्षा, सीसी क्यामेरा लगायतलाई ध्यानमा दिएको नपाइएको समिति सदस्यहरूले जनाएका छन्। समिति सभापति दीपक बहादुर सिंहले ग्वारको स्थित फ्लाइओभर निर्माणका क्रममा भएका कमी कमजोरी सुधार गर्दै काठमाडौँका अन्य स्थानमा पनि फ्लाइओभर बनाउन सरकारलाई निर्देशन दिने बताउनुभयो। करिब 1.5 वर्ष ढिलाइ भए पनि फ्लाइओभर राम्रो बनेको पाइएको उहाँले बताउनुभयो।
ढिले भए पनि एउटा पहिलोचोटि यो चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ फ्लाइओभर ब्रिज बनेको छ र अब अरू पनि धेरै बनाउनु बाँकी छ। अब यही ब्रिजको कमी कमजोरी र चाहिँ जे जे लुपहरू छन् त्यसलाई चाहिँ करेक्सन गरिकन छिटो से छिटो अरू ठाउँमा पनि फ्लाइओभर ब्रिज जरुरी काठमाडौँको लागि भएको हुनाले त्यसको लागि पनि सम्बन्धित मन्त्रालयले अहिलेदेखि डिपिआरदेखि लगायत तयारी गर्नको लागि चाहिँ हामी निर्देशन गर्छौँ। मलाई लाग्छ 1-1.5 वर्ष कम्तीमा ढिला भए तापनि राम्रै बनेको अहिलेसम्म देख्नमा आएको छ र जुन हिसाबबाट चाहिँ यो बनेको छ यसरी चाहिँ तल पनि चाहिँ एउटा त्यहाँ पार्किङ सार्किङको गर्न सक्यो भनेदेखि एउटा ग्रेभल हालिकन भर्नेलाई चाहिँ थोरै ठाउँ छ, त्यो पनि ग्रेभलले प्याक गर्दाखेरि इन्डियातिर अरू मुलुकको जस्तो चाहिँ अति आधुनिक टाइपको चाहिँ फ्लाइओभर ब्रिज बनाउनको लागि सम्बन्धित निकायलाई चाहिँ समितिबाट निर्देशन गर्नेछ। होइन, अब के छ भनेदेखि यो जतातिर कुरा गरे पनि हुन्छ, धरहरा चाहिँ कम्प्लिट नगर्दैमा उद्घाटन गरिदियो भनेदेखि यो बत्ती सत्ती हो, 1% तलमाथिमा यसले केही फरक पर्दैन। र सबैभन्दा राम्रो पक्ष के छ भनेदेखि 5 वर्षसम्म सानोतिनो कमी कमजोरी कहीँ दब्यो सब्यो भनेदेखि कन्ट्र्याक्टरले नै त्यसलाई चाहिँ बनाउनु पर्ने भएकोले अब उद्घाटन कसले गर्ने कसले यो गरेकोतिर यो चौन्ने कुरोमा हामी लाग्न हुँदैन। राम्रो काम छ, कन्ट्र्याक्टरले राम्रो गरिराखेको छ, त्यो हामीले देखेको छ, कहीँ ऊ छैन। जेसुकै होस् विभिन्न बाधा अवरोध काली माटी निस्क्यो, त्यसले गर्ने डिजाइनिङ गर्दाखेरि पनि टाइम लाग्यो र चाहिँ जुन पैसामा एमाउन्टमा चाहिँ एग्रिमेन्ट गरेको छ त्यसैमा लागत गर्नु भनेको त खुसीको खबर हो।
सो क्रममा माओवादीका सांसद माधव सापकोटाले निर्माणको सुरुमा केही जटिलता देखिए पनि अहिले समग्रमा ग्वारको स्थित फ्लाइओभर सम्पन्न भएको पाइएको उल्लेख गर्नुभयो। फ्लाइओभर निर्माणका क्रममा देखिएको कमी कमजोरीलाई सुधार गर्न सरकारवालासँग छलफल गर्दै आवश्यक निर्देशन दिने उहाँको भनाइ छ।
अब यो निर्माण अवधिमा यसका केही जटिलताहरू आएको थियो, केही विवादहरू पनि भए, नकारात्मक समाचारहरू पनि बाहिर आए। त्यसबेला पनि हामी आएर स्थलगत अनुगमन गरेर सरकारवाला पक्षहरूसँग छलफल अन्तर्क्रिया गरेर सहजीकरण गरेका थियौँ। आज हेरियो, अब नेपालका लागि नितान्त नयाँ टेक्नोलोजी हो, एक हिसाबले यो सम्पन्नै भएको देखियो। तर यसमा खास गरी सीसी क्यामेरा र बिजुलीको चाहिँ अभाव देखियो। सम्भवतः नेपालका धेरै नागरिकहरू एकपटक यहाँ नयाँ प्रविधि हो, नयाँ पहिलो फ्लाइओभर हो भनेर घुम्न पनि आउनुहुन्छ। त्यसबेला यहाँ फ्लो बढ्छ र अलिकति दुर्घटनाको जोखिम पनि छ, किनभने ट्राफिक बसेर मोनिटरिङ गर्न मिल्दैन। त्यसैले सीसी क्यामेरा र बत्तीको व्यवस्था गर्नुपर्ने एउटा आवश्यकता देखियो। हामी समितिमा उहाँहरूलाई थप झिकाएर तत्काल यसलाई गर्नका लागि केही प्राविधिक यो छेउतिरको चाहिँ बार अलि बढाउनु पर्ने जस्तो पनि सुझावहरू देखियो। त्यसैले सम्बद्ध सरकारवाला पक्षसँग एक दुई दिनभित्रै समितिमा झिकाएर छलफल गर्छौँ।
सडक विभागले इपिसी मोडलमा फ्लाइओभर निर्माण गर्ने गरी 2078 माघमा आरसी समानान्तर र रेलिक्रे जेबीसँग ठेक्का सम्झौता गरेको थियो। समयमा नै निर्माण सम्पन्न नभएपछि पटक पटक थप गरेर दिएको अन्तिम म्याद गत पुस 8 गते नै सकिसकेको थियो। म्याद सकिएपछि निर्माण कम्पनीले निरन्तर काम गर्दै फ्लाइओभरलाई अन्तिम चरणमा पुर्याएको हो।
सुनचाँदी व्यवसायीहरूले सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेको छ। राष्ट्रिय उपभोक्ता मञ्चले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेपाल सुनचाँदी व्यवसायी संघका अध्यक्ष महेन्द्र रत्न साक्यले नगद सरहको मान्यता दिएको सुनचाँदी गहनालाई विलासिताको रूपमा परिभाषित गरेर कर लगाउने काम भएको भन्दै बजेटमा रहेको व्यवस्था फिर्ता नभएसम्म आन्दोलन जारी रहने बताउनु भएको हो। अहिले काठमाडौँमा सुनचाँदी पसल बन्द गरेर आन्दोलनमा होमिएको भन्दै उहाँले आवश्यक परे देशभर पसल बन्द गर्ने चेतावनी दिनुभयो। उहाँले सरकारको नयाँ नीतिले उपभोक्तालाई दुःख दिने र व्यवसायीहरूलाई अल्झाउने काम गरेको गुनासो गर्नुभयो। साक्यले आन्दोलन गर्ने आफूहरूको स्वभाव नभए पनि सरकारको नीतिले बाध्य भएर आन्दोलन गर्नु परेको जिकिर गर्नुभयो।
यो बजेटले यसलाई चाहिँ टोटल्ली यो गैर कानुनी रूपमा यो मतलब तस्करीको वस्तुको रूपमा व्याख्या गरेर अनाहकमा उपभोक्तालाई दुःख दिने काम र व्यवसायीहरूलाई अल्झाउने काम गरेको छ र व्यवसाय एउटा कर सङ्कलकको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। कसरी कर सङ्कलक भन्दाखेरि प्रत्येक महिनाको 25 गते त्यो सङ्कलित कर हामीले सरकारलाई दाखिला गर्न जानुपर्ने। यो विषयमा व्याख्या भएकै छैन। के हामी कर सङ्कलक हौँ? एक एक महिनामा हामी कर सङ्कलन गर्ने र 25 गते भित्रमा सरकारको ढुकुटीमा दाखिला गर्ने। यो व्यवस्था अनुचित छ। यो व्यवस्था व्यवसाय मैत्री छैन। किन यो व्यवसाय, यो हडताल गर्ने, यो बन्द गर्ने, चक्काजाम गर्ने हामी त्यस्तो व्यवसाय होइनौँ। हामी एउटा चाहिँ स्वच्छ रूपमा, इमान्दारी रूपमा जनताको विश्वास, अघि हाम्रो वक्ताज्यू सबैले भन्नुभएको छ, विश्वासको मतलब चाहिँ कारोबार गर्ने हामी व्यवसाय हौँ। हामी पक्षमा छैनौँ सडकमा आएर उफ्रिने, नाराबाजी गर्ने, प्लेकार्ड टाँग्ने हाम्रो स्वभाव होइन। तर बाध्य पारिएको छ। यो बजेटले पराकाष्ठा नागेको छ।
कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सुन तथा सुनको गरगहनामा 13% भ्याट लगाउने व्यवस्था र 2% विलासिता दस्तुर लगाउने निर्णय उचित नभएको बताउनुभयो। हाल साबिकमा लाग्दै आएको 10% भन्सार महसुल घटाई 6% गर्नुपर्ने र सुनको आयातमा कोटा प्रणाली खारेज गरी खुल्ला र समानुपातिक प्रणालीबाट सुनको आयात तथा बिक्री वितरण गर्ने व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व उद्योग मन्त्री एवं कंग्रेसका स्वर्गीय नेता ढुण्डीराज शास्त्रीको प्राथमिक शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सोमबार काठमाडौँमा निधन हुनुभएका शास्त्रीको प्राथमिक शरीरलाई श्रद्धाञ्जलीका लागि बुधबार कंग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। पार्टी कार्यालयमा सभापति देउवा लगायतका नेता, कार्यकर्ता, शुभेच्छुक लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए। कंग्रेसका नेता, पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं समाजवादी चिन्तक शास्त्रीको काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा 89 वर्षको उमेरमा सोमबार निधन भएको थियो। कंग्रेसका सभापति देउवाले मुलुकको परिवर्तनमा स्वर्गीय नेता ढुण्डीराज शास्त्रीको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। संहिताको बहसको सुरुवात गर्ने व्यक्ति नै शास्त्री भएको उहाँले बताउनुभयो।
क्याबिनेटमा उहाँले अत्यन्तै मिहिनेत गरेर काम गर्नुहुन्थ्यो र साँच्चीकै राष्ट्रका प्रति चिन्ता माथि अहिले यो संहिताको कुरा उहाँले हाम्रो पहिले सुब्बालाहरू भएको थियो, उहाँले भन्नुभयो त्यो संहिता देशमा आएको छ, त्यसको पनि उहाँ चाहिँ धेरै पनि संहिताको हिसाब बुझ्नुहुन्थ्यो। त्यस्तो चाहिँ एकदमै चाहिँ साधक व्यक्ति, अत्यन्तै चाहिँ समर्पित नेता हो। यसमा चाहिँ गीत भन्यो भने साध्य छैन। यस्तो चाहिँ नेता उहाँ दुःख लाग्यो उसलाई भेट्न चाहन्थेँ, थाहै भएन म त्यस्तो बिना थाहा पाएको।
उहाँको योगदानहरूलाई चाहिँ अहिले कसरी स्मरण गर्नुहुन्छ?
उहाँले धेरै ठुलो योगदान दिनुभएको छ भने मैले भनिसकेँ तपाईँलाई। यो अहिले चाहिँ संहिताको पहिले सुरुवात गर्ने नै उहाँ हो भने पार्टीभित्र संहितामा जानैपर्छ भन्ने पनि थियो उहाँ चाहिँ। त्यस कारणले उहाँको इच्छा पनि पुरा गर्न सक्नु आफैले। अर्को कुरा के भनेदेखि चाहिँ मेरो मन्त्री मन्त्री हुनुहुन्थ्यो, साँच्चीकै मेहनती हुनुहुन्थ्यो, काम गर्ने डेडिकेटेड समर्पित साथी।
यसैबीचमा बुधबार कार्यालय सानेपामा बसेको कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकले शास्त्रीप्रति उच्च सम्मान प्रकट गर्दै असार 4, 5 र 6 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। त्यस्तै बैठकले असार 5 गते बिहिबारका दिन केन्द्र प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने र स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोकसभाको आयोजना गर्ने पनि निर्णय गरेको छ। अर्घखाँची जिल्लाको किमडाँडामा विक्रम सम्वत 1993 जेठ 25 गते जन्मनुभएका स्वर्गीय शास्त्री पटक पटक पार्टीको केन्द्रीय सदस्य हुनुका साथै विक्रम सम्वत 2048 र 2051को आम निर्वाचनमा अर्घखाँची जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकको आयोजनामा 8औं जिल्ला सभा तथा आर्थिक वर्ष 2081-82 को प्रगति समीक्षा कार्यक्रम सम्पन्न भएको छ। धुलीखेल सामुदायिक अस्पतालको अडिटोरियम हलमा सम्पन्न भएको उक्त सभाको अध्यक्षता जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक गौतमले गर्नुभएको थियो। कार्यक्रममा आर्थिक वर्ष 2080-81 मा जिल्लामा भएका विकास, समन्वय तथा अनुगमन कार्यहरूको समग्र प्रगति विवरण प्रस्तुत गरिएको थियो। प्रमुख योजनाहरूको समीक्षा गर्दै आगामी वर्ष 2081-82 का नीति तथा कार्यक्रम सार्वजनिक पनि गरिएको थियो, जसमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, विपद व्यवस्थापन तथा स्थानीय तह बीचको समन्वयलाई प्राथमिकता दिएको छ। कार्यक्रमको विशेष आकर्षणका रूपमा जिल्लाभित्र उत्कृष्ट कार्य सम्पादन गरेका स्थानीय तह र विभिन्न संघ संस्थाहरूलाई सम्मानित गरिएको थियो। यस सम्मानले भविष्यमा अझ प्रभावकारी र उत्तरदायी सेवा प्रवाहमा प्रेरणा दिने विश्वास पनि व्यक्त गरिएको छ। प्रतिनिधि सभाको असार महिनाको पहिलो पाक्षिक क्यालेन्डर तय भएको छ। क्यालेन्डर अनुसार असार 14 गतेसम्म 11वटा बैठक बस्नेछ। यसबीचमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2080 असार 15 गते अगाडि प्रतिनिधि सभामा निर्णयार्थ प्रस्तुत नहुने भएको छ। संघीय संसद सचिवालयका अनुसार असार 14 गतेसम्मका लागि तय गरेको कार्यतालिकामा यो विधेयकमाथि छलफल र पारित गर्नका लागि पेश गर्ने कार्यसूची छैन। सचिवालयले सार्वजनिक गरेको कार्यतालिकामा अब असार 14 गते प्रतिनिधि सभाको बैठक 5, 6, 7, 8, 9, 10 र 14 गते बस्नेछ। त्यसमा बजेट सम्बन्धी विषय बाहेक राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 छलफल र निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची मात्र समावेश गरिएको छ। सभामुख देवराज घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले निजामती कर्मचारी विधेयक असार 14 गतेसम्मको कार्यतालिकामा नराखिएको जानकारी दिनुभयो। नेपाल रेडियोलोजिकल सोसाइटीले रेडियोग्राफी सेवाको संरचना सुदृढीकरण, व्यावसायिक सुरक्षा तथा दरबन्दी व्यवस्थापनको माग गर्दै स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र बुझाएको छ। स्वास्थ्य सेवा प्रणालीमा रेडियोलोजी सेवा महत्वपूर्ण भने पनि यस क्षेत्रलाई उपेक्षा हुँदै आएको भन्दै सोसाइटीले मन्त्रालयमा ज्ञापन पत्र बुझाएको हो। उनीहरूले रेडियोग्राफी सेवा मार्फत हाल कायम सरकारी दरबन्दी अत्यन्त न्यून रहेकाले एउटै रेडियोग्राफरले 24 घण्टासम्म निरन्तर सेवा दिन बाध्य भएको सोसाइटीका अध्यक्ष मुकेश कुमार झाले बताउनुभयो। रेडियोग्राफी सेवाका लागि छुट्टै नियमनकारी निकाय वा संरचनाको स्थापना गर्नुपर्ने लगायतका आफूहरूको माग रहेको उहाँले बताउनुभयो।
हामीले नेपाल रेडियोलोजिकल सोसाइटीको रेडियोग्राफी समूहको कुनै पनि दरबन्दी 10औं तह 11औं तहको नराखेकोले हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र अब उपरान्त आजदेखि हामीले हाम्रा माग सम्बोधन नभएको हुनाले र हाम्रा अहिले अविलम्ब यसमा सम्बोधन गरिएन भने फर्स्ट चरणमा हामी कालोपट्टि बाँधेर हामी आफ्नो काममा काम गर्छौँ। दोस्रो चरणमा हामी इमर्जेन्सी बाहेक सबै सेवा देशभरिमा थप पार्छौँ। अर्को कुरा के छ भने रेडियोलोजिस्ट यहाँ हुनुहुन्छ र उहाँलाई रेडियोग्राफर र टेक्नोलोजिस्टको बारेमा केही थाहा हुँदैन। थाहा सबै कुरा हुन्छ, रिपोर्टिङ गर्ने हाम्रो कामलाई रिपोर्टिङ गर्ने उहाँले, तर उहाँहरूको दरबन्दी 8वटा 10वटा थप्ने, जब जसले गरिदिँदैन, सिटी स्क्यान गरिदिँदैन, एमआरआई गरिदिँदैन, उहाँहरूले रिपोर्टिङ के कागजमा रिपोर्टिङ गर्नुहुन्छ, उहाँहरू यहाँ माथातमा हुनुहुन्छ, तर उहाँहरूले नै हामीलाई विभेद गर्नुभएको छ। रेडियोलोजिस्टहरूको विभेदमा हामी रेडियोग्राफी र टेक्नोलोजिस्ट परेका छौँ। त्यो कारणले गर्दा सरकारले, स्वास्थ्य मन्त्रालयले यसमा गम्भीर भएन भने निकट भविष्यमा स्वास्थ्य क्षेत्रमा ठुलो नसोचेको जस्तो परिणाममा हामी आन्दोलनमा जान बाध्य हुन्छौँ। र यसको लागि आज हामीले ध्यान आकर्षण पत्र सचिवजीहरूलाई दुईजनालाई दियौँ र हामीलाई अहिले डाक्टर विकासजीबाट आश्वासन पनि पायो कि तपाईँहरूलाई केही त्यस्तो छ भने हामी समावेश गर्छौँ। हामी समावेशहरूको लागि 3 दिन कालोपट्टि, त्यसपछि हामी अनिश्चितकालीन इमर्जेन्सी बाहेक सबै सेवा थप गर्छौँ। डाक्टरले प्रिस्क्रिप्सन गर्दैन भने हामीले रोग निको गर्न सक्दैनौँ, हामीले सिटी स्क्यान एमआरआई गर्दैनौँ भने उहाँहरूले रोग निको गर्न सक्नुहुन्न। त्यति क्षमता न रेडियोलोजिस्टलाई छ न त्यति हामीलाई निको गर्ने हामीलाई छ। त्यो भएर एक आपसमा परिपूरक छौँ र हामीलाई विभेद गरिएकोलाई यसपालि हामी आरपारको लडाइँ लड्छौँ र यसपालि यो विभेद अन्त गरेर छाड्छौँ।
आफूहरूको माग पूरा नभए सुरुमा कालो पट्टी बाँधेर काम गर्ने र त्यसपछि पनि सुनवाई नभए आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने उनीहरूले चेतावनी दिएका छन्। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनेईले इजरायलसँग कुनै सम्झौता नहुने भन्दै कडा प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। सामाजिक सञ्जाल एक्स मार्फत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलसँग बिना शर्त आत्मसमर्पण गर्नुपर्ने बताएसँगै इरानका सर्वोच्च नेता खामेनीले जवाब दिँदै यसको विरुद्धमा कडा प्रतिवाद गर्ने चेतावनी दिनुभएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पलाई इजरायलसँगको युद्ध सुरु भइसकेको र कुनै सम्झौता नहुने पनि खामेनीले बताउनुभयो। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई आतंकवादीको संज्ञा दिँदै इजरायली शासनलाई दया नदेखाउने पनि खामेनीले प्रतिक्रिया दिनुभयो। यसैबीचमा इजरायलले इरानको तेहरान स्थित पावर प्लान्टहरूको लागि इन्धन बनाउन प्रयोग गरिने सेन्ट्रिफ्युज साइट र हतियार सुविधाहरूमा आक्रमण गरेको छ। इजरायली हवाई आक्रमणले प्रमुख क्षेप्यास्त्र उत्पादन सुविधा र रिभोल्युसनरी गार्ड क्रोपसँग सम्बन्धित एकाडेमीलाई निशाना बनाएको छ। यता इरानले पनि इजरायलको जेरुसलेम, तेल अभिव सहितका अन्य क्षेत्रमा आक्रमण गरिरहेको छ। नेपालले बिहिबार त्रिकोणात्मक T20 series अन्तर्गत नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा तेस्रो सुपर ओभर पुग्दा समेत पराजित भएको नेपाल दोस्रो भेटमा भने नेदरल्यान्डसँग बदला लिने दाउमा छ। त्रिकोणात्मक सिरिजका दुई दुई खेल सकिँदा तीन टिमले एकमा जित र एकमा हार भोगेका छन्। पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएकोमा दोस्रो खेलमा नेपाललाई नेदरल्यान्ड्सले सुपर ओभरमा हराएको हो। स्कटल्यान्ड भने दोस्रो खेलमा नेपालसँग 2 विकेटले पराजित भएको छ। रन रेटका आधारमा आयोजक स्कटल्यान्ड सिरिजको शीर्ष स्थानमा छ भने नेपाल दोस्रो र नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। बिहिबार नेदरल्यान्ड्सको सामना गर्न लागेको नेपालले अन्तिम खेलमा शुक्रबार आयोजक स्कटल्यान्डसँग पुनः खेल्नेछ। सिरिजको उद्घाटन खेलमा आइतबार आयोजक स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। दोस्रो खेलमा नेदरल्यान्ड्सले नेपाललाई तेस्रो सुपर ओभरमा हरायो। तेस्रो खेलमा नेपालले आयोजक स्कटल्यान्डलाई 2 विकेटले हराएको थियो। यसैबीचमा करण केसी नेपालको तर्फबाट T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेट पूरा गर्ने दोस्रो खेलाडी बनेका छन्। स्कटल्यान्डसँग भएको खेलमा 2 विकेट लिएसँगै करणले यो आँकडा पूरा गरेका हुन्।
सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।